भइसक्यो कराइरहेको। यसलाई त कतिचोटि यहाँ हेरिरहेको छ, आज बल्ल बाहिर निस्केर यो भएको।
हात सिधा गर, हात सिधा गर, हात सिधा गर। तैँले आदर गरिस्, जय श्रीराम भनिस्
अबदेखि यो राख्दैन नि तपाईँ।
है।
ए, तिम्रो पनि लगाइदिन्छु अहिले, तिम्रो पनि लगाउँछु। उसको पनि यो गर्यो पनि लगाउँछु।
बढ़िया से लगाओ, बढ़िया से।
आइमाईले ल्याएर तिमीलाई पनि लगाउँछु, न त चुपचाप भइहाल। हामीले आइमाईलाई आदर गर्छौँ, त्यसैले त्यो नगर।
देखियो क्रिश्चियन बनाए वाला सबके ये दशा हो। बढ़िया से पूरा मुँह कर दो प्रचारक है।
भाइ क्रिश्चियन धर्म
नहीं, एक लगाओ ना पहिले बढ़िया से।
महिला के नहीं, महिला के सम्मान। ना, महिला के नहीं, महिला के नहीं, महिला के नहीं।
ओकरा सुधरे के मौका सुधेर दो।
अच्छियो सब सर्टो सब लगा दी ना, सौंसे सर्टो सब, नहीं तो तुरंत मेटा ले।
अलिकति पनि लाज लागेन है।
ल अब जय श्रीराम भनिदेऊ, अब जान दिन्छु हामी। ल ल जय श्रीराम भन।
जय श्रीराम भन त भाइ, जय श्रीराम भन।
मोबाइल के डॉक्यूमेंट।
जय श्रीराम भन्नु।
नमस्कार सबैलाई, म डलरेको तर्फबाट। मैले आफूले आफूलाई डलरे किन भनेको छु भन्दाखेरि तपाईँहरूलाई थाहा नै छ। किन भन्दाखेरि एउटा जघन्य अपराध गरेको अपराधीलाई जस्तै गरेर दुर्व्यवहार गरी तपाईँहरूले मायाले दिनुभएको नाम क्रिस्चियनहरूलाई चाहिँ डलरे हो। अनि म पनि एउटा क्रिस्चियन हुँ, अनि त्यही भएर मैले आफूले आफूलाई परिचय दिँदा चाहिँ डलरे भनेर परिचित गरेँ। तपाईँहरूले विभिन्न ठाउँ ठाउँमा चाहिँ क्रिस्चियनहरूलाई विभिन्न दुर्व्यवहारहरू गरिराख्नु भएको छ है। ठाउँ ठाउँका मान्छेहरूलाई म भन्दछु। कोही ठाउँमा मोसो लगाइदिनु भएको छ, जुत्ताको माला लगाइदिनु भएको छ, कोही ठाउँमा सङ्गति भएको ठाउँमा नै गएर कुटपिट गर्नुभएको छ र कहिले सोसल मिडिया मार्फत आएर विभिन्न गाली गलोच दिइराख्नु भएको छ, यिनीहरूले विदेशी धर्म फैलाए भनेर भनिराख्नु भएको छ। तर प्रभु चाहिँ विदेशी चाहिँ हुनु हुँदैन है, किनभने सारा संसारको महाराजा उहाँ हुनुहुन्छ। अनि त्यही भएर तपाईँहरूलाई म भन्दछु कि प्रभुले हामीलाई के भन्नुभएको छ, यी डलरहरूले कस्ता आज्ञा कस्ता हुकुम मान्दा रहेछन् र यिनीहरूले यस्ता दुर्व्यवहार सहँदा पनि यिनीहरू चुप बस्दछन्। किन भन्दाखेरि विभिन्न गाली गलौजका साथसाथै यति दुर्व्यवहार गरिन्छ नि, ती दुर्व्यवहार एउटा मानिसले, सामान्य मानिसले सहन सक्दैन, तर यी आज्ञा मान्ने मानिसहरूले मात्र सहन सक्दछ, म चाहिँ भन्दछु। किन भन्दाखेरि आज्ञा नै यस्तो छ, त्यही भएर त सहिरहेका छन् र पनि उनीहरू चुप छन्। किन भन्दाखेरि उनीहरू केही बेइज्जत भइरहेका छन्, उनीहरू नै चुप छन्। किन छन् त? सुन्नुहोस् है त, तपाईँहरूलाई मैले भन्दछु साँचो खुलासा। मैले यताउता मिठो शब्द जोडेर भनेकै होइन, जुन वचनमा लेखिएको छ त्यही वचनै म पढ्दछु तपाईँहरूको लागि। सुन्नु है त, यो लूका 6:27 लेखिएको वचन छ। डलरेको अगुवाले, अगुवा भनौँ, हाम्रो अगुवा नै हुनुहुन्छ उहाँ, साँचो अगुवा त उहाँ नै हुनुहुन्छ। उहाँले भन्नुभएको वचन चाहिँ के रहेछ त सुन्नु है त। तर तिमीहरू सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीहरूलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चीजबीज लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि स्वार्थीहरू जो पापीहरू हुन्, तिनीहरूले पनि आफूलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई मात्र भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र?
किनकि जो पापी, जो स्वार्थीहरू छन्, तिनीहरूले पनि आफूलाई भलाइ गर्नेहरूलाई मात्र भलाइ गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीलाई के लाभ भयो र है? किनकि फेरि उत्ति नै पाउने आशा राखेर पापीहरू, जो लोभीहरू छन्, तिनीहरूले ऋण दिने गर्दछन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ, अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। सुन्नुहोस्, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि पनि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हौ। अरूको न्याय नगर है, र तिमीहरूको पनि न्याय गरिने छैन। अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। क्षमा गर र तिमीहरूलाई पनि क्षमा गरिनेछ है। देऊ र तिमीहरूलाई पनि दिइनेछ है। मानिसहरूले प्रशस्त परिमाणमा खाँदी खाँदी बेसरी हलाएर पोखिने गरी तिमीहरूको पोल्टामा राखिदिनेछ है। किनकि जुन नापले तिमीहरू दिन्छौ त्यही नाप तिमीहरूले फिर्ता पाउँछौ, त्यही नापले। ल्याउनुहोस्। डलरेहरूले यी आज्ञा पालन गर्दछन् र त तपाईँहरूको दुर्व्यवहार सहँदा पनि उनीहरू खुसी छन्, उनीहरूले प्रत्युत्तर दिने गर्दैनन् है। नमस्कार सबैलाई, आशा छ तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला एउटा डलरेले किन यत्तिका दुर्व्यवहार सहन्छन्, यत्तिका जघन्य अपराध गरेका अपराधीलाई जस्तै ट्रिट गर्नुहुन्छ तपाईँहरूले चाहिँ, तर पनि उनीहरू चुपचाप लागिरहन्छन्, उनीहरू चुपचाप बसिरहन्छन्। किन त? किनभने उनीहरूले चाहिँ यी आज्ञाहरू पालन गर्दछन्। अनि यी आज्ञाले संसारमा के आउँछ त? प्रेम आउँछ, अनि संसारमा शान्ति आउँछ। उनीहरू शान्ति कायम गर्न चाहन्छन् र प्रेम बाँड्न चाहन्छन्। एउटा मानवले मानवलाई देखाउने मानवता देखाउन चाहन्छन्।